बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु।
हुन्छ।
दुवै कोचलाई एकदम सम्मान छ मेरो, किनकि म एकदम दुवै हातमा लड्डु टाइपको भयो मेरो, किनकि दुवै कोचबाट नै मैले केही सिक्न पाएँ, उहाँहरूले मलाई गाइडेन्स दिनुभयो। एकदमै अब भनौँ डिसिप्लिनमा राख्नुहुन्थ्यो, कडा नै गर्नुहुन्थ्यो। म्युजिक भनेको फर्स्टली डिसिप्लिन हुनुपर्छ भन्नुहुन्थ्यो। एकदमै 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 ग्रेट एक्सपिरियन्स भन्न चाहन्छु। मैले लाइफमा नभोगेको सिकेको चिजहरू मैले सिक्न पाएको छु र आफ्टर अल यति धेरै सिकेर यति धेरै महिनौ परिश्रम गरेर एट लास्ट विनर बन्न पाएको छु। ग्रेट एचिभमेन्ट, ग्रेट एकदम एक्सपिरियन्स भन्न चाहन्छु।
योभन्दा पहिला दोहा कतार तपाईँ पुग्नु भएको थियो कि थिएन?
थिएन, म फर्स्ट टाइम। हजुर
फर्स्ट टाइम पुग्नु पनि भयो, एक्सपिरियन्स पनि नयाँ रह्यो होइन।
हजुर।
अब तपाईँको कोच दिप हुनुहुन्छ होइन, सबैभन्दा पहिला चाहिँ हाम्रो प्रमोदजीको टिममा हुनुहुन्थ्यो, त्यसपछि हाम्रो दिपजीले चाहिँ तपाईँलाई लिनुभएको थियो।
ए
दुईवटा कोचलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दुवै कोचलाई एकदम सम्मान छ मेरो, किनकि म एकदम दुवै हातमा लड्डु टाइपको भयो मेरो, किनकि दुवै कोचबाट नै मैले केही सिक्न पाएँ, उहाँहरूले मलाई गाइडेन्स दिनुभयो र I think त्यो कारणले होला मैले टाइटलसम्म पुग्ने एउटा माध्यम भयो। र कोच दुवैजनालाई रेस्पेक्ट गर्न चाहन्छु। जस्तो प्रमोद सरबाट ब्याटलमा म हारे पनि उहाँको अदृश्य रूपमा उहाँको धेरै सहयोग थियो होइन। अब त्यो फर्मेट अनुसार देख्दाखेरि बाहिरबाट जस्तो भए पनि भित्रपट्टिबाट उहाँको जुन साथ सहयोग थियो, it was great. अनि त्यसै गरी दिप सरको त अब उहाँ त रेगुलर हामीसँगै हुनुहुन्थ्यो, उहाँको पनि ग्रेट हेल्प छ र दुवैजना कोचको कोचिङमा म अगाडि बढेको भन्न चाहन्छु।
हजुर, अब जस्तो विनर हुनको लागि त पछिल्लो क्रममा तपाईँको त्यो फाइनलसम्म पुग्दा चाहिँ दर्शकको हात होइन, तपाईँले जिताउने दर्शकको हातमा थियो। त्यो बाहेक त्यो पर्दा पछाडिको काम भनिन्छ नि, त्यसमा चाहिँ तपाईँको कोचको पनि हात हुन्छ, दिप सर होइन। कस्तो गर्नुभएको थियो दिप सरले तपाईँलाई अलिकति कडा कतिको गर्नुहुन्थ्यो होइन, ओभरअल कस्तो भएको थियो?
एकदमै अब भनौँ डिसिप्लिनमा राख्नुहुन्थ्यो, कडा नै गर्नुहुन्थ्यो। म्युजिक भनेको फर्स्टली डिसिप्लिन हुनुपर्छ भन्नुहुन्थ्यो र प्लस मैले राम्रो गाउँदा गाउँदा पनि केही चिजहरू मैले अलि धेरै गरेको पनि हुनसक्छु, थोरै गरेको पनि हुनसक्छु, उहाँले त्यसलाई मेन्टेन गर्ने काम गर्नुभएको थियो। त्यही नै हो एकदम मेन कुरो चाहिँ उहाँले मेरो गायकीलाई चाहिँ एकदम स्मुथ एन्ड मेन्टेन गर्नेतिर लाग्नु भएको थियो र I'm very happy, म धेरै कुरा सिकेँ उहाँबाट।
आजको यो जितमा चाहिँ तपाईँ कसलाई सम्झन चाहनुहुन्छ?
यो जित त अब मेरोभन्दा पनि सम्पूर्ण अब विश्वभरि रहनुभएका नेपाली गीत सङ्गीत प्रेमी, नेपाली मन, नेपालीपन, नेपाली भाषालाई माया गर्नुहुने, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्णको जित भन्न चाहन्छु। किनकि अब सम्झिँदाखेरि अब लेख्नै पऱ्यो भने धेरै समय लाग्छ होइन, धेरै कापीका पानाहरू सकिन्छन्, तर उहाँले एकमुष्ट सम्झिन चाहन्छु। Thank you so much भन्न चाहन्छु।
ठ्याक्क तपाईँ त्यो विनर भइसकेपछि होइन, जब तपाईँ विनर हुनुभयो, नाम एनाउन्स भयो, ठ्याक्क दिमागमा चाहिँ कसलाई सम्झिनु भएको थियो, के कुरा आइरहेको थियो?
होइन, ठ्याक्क दिमागमा वास्तवमा भन्ने हो भने मैले नढाँटिकन भन्ने भने मेरो मिसेसलाई सम्झेको थिएँ मैले होइन, because यो भोइसको क्लोज क्याम्पको दौरानमा अब मेरो बच्चा बच्ची पनि भएको कारणले मलाई धेरै कष्ट भोग्नु, उहाँ धेरै कष्ट भोग्नु भएको थियो र एउटा एपिसोडमा चाहिँ उहाँ I mean रुनु पनि भएको थियो, त्यो सम्झिरहेको थिएँ मैले। र मैले विनर हुनुपर्छ because उहाँले त्यति दुःख कष्ट गर्नुभएको छ भन्ने मैले सोचिरहेको थिएँ र फर्स्टली उहाँले सम्झेँ, त्यसपछि सम्पूर्ण भोट गर्ने, मलाई भोट गर्नु सबैले एकदम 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 ऱ्यापिडली एकदम बरेर उहाँ सबैजना सम्झिरहेको थिएँ। It's great.
अब यसरी टाइटल जितिसकेपछि एउटा पब्लिक फिगर पनि हुनुभएको छ, अबको अपकमिङ प्लानिङहरू के के योजना गर्नुभएको छ?
अभियसली अब म्युजिकबाट नै यो उपलब्धि हासिल गरेको हुनाले मैले अब अलिकति जस्तो मेरो कोचले भन्नुभएको थियो, don't be cheap, just be standard, अनि एकदम सोचेर बोल्नेदेखि लिएर सोचेर म्युजिक कर्महरू गर्ने, सबै एकदम स्ट्यान्डर्ड कामहरू गर्ने, म्युजिक गर्दाखेरि अब यो टाइटललाई कतिको इज्जत दिन्छ त्यो चिजले, कुनै मैले एउटा गीत निकालेँ भने पनि यो टाइटल अनुसार इज्जत मिल्ने अनुसार गीत मैले निकाल्नुपर्छ भन्ने कोचले भन्नुभएको थियो, त्यो अनुसारै म काम गर्छु, सकेसम्म राम्रो दिने काम गर्छु होइन। कन्टिन्यू चाहिँ म मेरो म्युजिकलाई अगाडि बढाउनेछु। जस्तो टाइटल जित्ने हराउने भन्ने जुन चलन छ त्यो never, I will not do that, म त्यो हुनै दिन्न र मैले एकदम सकेसम्म मैले 24 आवर नै म्युजिकलाई दिने प्लान गरेको छु।
मेरो स्ट्रगल नै थियो म्युजिकमा। मैले म्युजिक सम्बन्धी कामहरू त गरिरहेको थिएँ, बट म चिनिन सकेको थिइनँ, धेरैमा चिनिन सकेको थिइनँ, स्ट्रगल भइरहेको थियो। र मैले भोइसमा आउनुको मेरो मुख्य कारणले मैले फलोवरहरू अर्न गर्नुको लागि होइन, सबैले म अलिकति चिनिनुपर्छ भन्ने आधारमा आएको। तर मैले त्योभन्दा अगाडि पनि धेरै कामहरू म्युजिकमा गरिरहेको थिएँ, स्ट्रगल भइरहेको थियो।
अब लगभग हामी अन्तिमतिर छौँ। जस्तो तपाईँको त्यो लास्ट दिन जुन ग्रान्ड फिनाले थियो त्यो बेलामा तपाईँले कुन चाहिँ गीत गाउनुभएको थियो, छोटो गाइदिनु न।
ए, मैले त्यो दिन चाहिँ आदरणीय कोच प्रमोदकै झुमा झुम्काले पनि गाएको थिएँ र कोच दिपसँग पनि गाएको थिएँ। म चाहिँ कोच दिपसँग गाएको गीत चाहिँ सानो गुनगुनाउँछु। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। Thank you so much.
Thank you so much. अब तपाईँको आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना। तपाईँलाई यसरी सपोर्ट गर्ने, विश्वास गर्ने अनि जिताउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही नै हो, यति धेरै माया, यति धेरै साथ दिएर आज सम्भव भयो कि म भोइस अफ नेपालको टाइटल विन गर्न पाएँ। First season, first winner, it's a history भन्न चाहन्छु, एउटा इतिहास बनेको छ। र मैले धन्यवाद दिने र आभार व्यक्त गर्ने शब्द नै छैन, मेरो मन मुटुबाटै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो साथ, यो माया, यो हौसला निरन्तर मलाई दिइरहनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.